देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, म कमल सरगम lightnepal.com को यो विशेष श्रृङ्खलामा हामी छौँ र समाचार सम्प्रेषणका लागि तपाईँको माझमा जोडिरहेका छौँ। म एउटा समाचार आज तपाईँको माझ प्रस्तुत गर्दैछु। केही समय अगाडि रेखा थापाले माओवादी छोडेर राप्रपा गएको थिए र के कारण माओवादी छोड्यो सबैजनाको यो जिज्ञासा यति बेला थुप्रिएको छ र भर्खर यो खबर प्राप्त भएको छ। प्रकाशका कारण रेखाले छाडिन् माओवादी भनेर समाचार आएको छ। यो समाचार मैले आजको दृष्टि साप्ताहिक मार्फत साभार गरेको छु। समाचार यसरी सुरु हुन्छ। लालु पात्यो नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उइतिर, निरा नलाउ दुईतिर भन्ने चर्चित लोकगीतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कम्मर मर्काई मर्काई नाचेर चर्चामा आएकी अभिनेत्री रेखा थापाले माओवादी परित्याग गरेकी छिन्। आफ्नी आमासँगै अभिनेत्री थापा राप्रपा प्रवेश गरेको समाचार बाहिर आएको छ। प्रचण्डसँग निकट रहेको थापा अचानक राप्रपा प्रवेश गर्नुको कारण माओवादी पार्टी मन नपरेर भने होइन। प्रधानमन्त्रीका स्वकीय सचिव प्रकाश दाहालको हरकतका कारण उनले माओवादी छाडेको राप्रपाका एक नेताले बताएका छन्। केटीको मामलामा एकदम कमजोर प्रकाश दाहालले निकै लामो समयदेखि थापालाई फोन गरेर सेक्सुअल ह्यारेसमेन्ट गर्न थालेपछि दिक्क मान्दै आएकी थिइन्। तर पनि प्रकाशको बानी बेहोरा नसुध्रिएपछि उनी माओवादी छाडेर राप्रपा प्रवेश गर्न बाध्य भएकी हुन्। चर्चित कोमल ओली पनि राप्रपामा प्रवेश गरेर सक्रिय राजनीतिक जीवन बिताउन लागेकी छिन्। गत साता राप्रपा प्रवेश गरेकी उनले अन्य कलाकारहरूलाई समेत राप्रपा प्रवेश गराउने जिम्मेवारी लिएकी छिन्। ओली गायिका मात्र होइनन्, पत्रकार पनि हुन्। रेडियो नेपालकी उनी स्थायी कर्मचारी हुन्। सरकारी कर्मचारीलाई राजनीतिक दलले सदस्यता लिन र राजनीति प्रवेश गर्न प्रतिबन्ध छ, तर ओलीले सरकारी जागिरमै बसेर पनि राजनीति सुरु गरेकी छिन्। यदि रेडियो नेपालको व्यवस्थापनले कानुन अनुसार कदम चालेमा ओलीको जागिर गुम्न सक्छ। हुन त नेपालमा सयौं सरकारी कर्मचारीहरू राजनीतिमा सक्रिय छन्। धेरैजसो गोप्य रूपमा सदस्य लिएर विभिन्न पार्टीलाई सहयोग गर्दै आएका छन्। केही सरकारी कर्मचारी भने खुलेआम सरकारी तलब खाएर पार्टीको लागि काम गर्दछन्, तर त्यस्ता कर्मचारीमाथि कारबाही नहुँदा विकृति बढ्दै गएको हो। यो समाचार आजको दृष्टि साप्ताहिक मार्फत हामीले तपाईँ माझ जोडेका छौँ। यिनै खबरको साथमा म कमल सरगम खबरको सिलसिलाबाट छुटिन्छु। फेरि अर्को खबरको साथमा आउनेछु। हेर्दै गर्नुहोस् lightnepal.com र सब्सक्राइब गर्न भने नभुल्नुहोला।